उमेरले ठिक १०५ वर्ष पुग्नुभयो मन्धरा भटराई। बाँसगढी नगरपालिका वडा नम्बर ९ माछागढ बर्दियामा उहाँको घर छ। उमेरले एक शतक काटिसक्दासम्म पनि घरियासी काम आफै गर्नुहुन्छ। गोबर सोर्ने, घाँस काट्ने, दाउरा टिप्ने र चुलो चौको जस्ता काम अझै पनि सजिलो लाग्छ मन्धरा आमालाई।
यति घाँस काट्ने, गोबरको साप्रो भयो, अब यिनीहरू बुहारी नभए फाल्न पर्यो होइन, अझै पनि अर्नै पर्यो, सकेको होइन।
बुढी हुँदासम्म पनि यस्तो काम कसरी गर्न सक्नुहुन्छ भनेर सोद्धा यो त पहाडको पानीको कमाल हो भन्दै मुस्कुराउनुहुन्थ्यो। 2043 साल फागुनमा पर्वत जिल्लाको ठुलीपोखरी गाविस वडा नम्बर 6 पुवादेखि बसाइसरी बर्दिया आउनुभएको रहेछ। त्यतिबेला परिवारमा 4 जना हुनुहुन्थ्यो र अहिले पनि 4 जना हुनुहुन्छ।
यो घरमा त चारजना, दिदी, म, दुईटी दुलै।
ए।
हाम्रो फेरि यस्तो छ कि परिवार पनि कोही छैनन् अरू।
यो परिवारमा कोही थपिएला भन्ने आशा भने छैन, तर कहिले को घट्छ भन्ने डरले सताइरहन्छ मन्धराका कान्छा भाइ धर्मराजलाई।
भनेपछि यस्तो यो गर्ने खाने मर्ने जाने त्यति छ यहाँ सकन्जेली।
मन्धरा भट्टराईको 7 वर्षको उमेरमा बिहे भयो, तर एक रात पनि नबिताई माइती घर फर्कनुभयो र अहिलेसम्म माइती घरमै हुनुहुन्छ।
बस्न मनै लाग्न, म त रातै काट्न सकिनँ, त्यो भएर गइनँ क्यार्ने यो त नि।
कान्छा भाइ धर्मराजले सन्तानको आशामा दुईवटी श्रीमती भित्र्याउनुभयो, तर सन्तान भएनन्। दुई श्रीमती दुई बहिनी जस्तै मिलेर बसेको देख्दा दङ्ग हुनुहुन्छ धर्मराज।
के कोसित कलर्नु झर्नु छ र के छोराछोरी छैनन्।
मन्धरा आमालाई मन नपर्ने खानेकुरा केही छैन। उहाँले खाएको देख्दा मुख मिठो हुन्छ, तर धेरै मनपर्ने खानेकुरा चाहिँ मासु रहेछ। म मासु यसरी खान्छु भन्दै नक्कल गर्नुहुन्थ्यो।
अरू अनि चिउँडो खाऊ, हरो निलो।
तपाईँ त राम्री हुनुहुन्छ नि आमा भन्दा थोरै लजाउँदै म त डर लाग्दैछु, त्यसैले दर्पण पनि हेर्दिनँ भन्नुहुन्थ्यो।
यस्तो डर लाग्छु अनि त्यो हेर्छु। मैले कहिल्यै हेरिनँ भाइ यस्तो दर्पण। म यति डर लाग्दैछु, तिमीले त्यहाँ त्यस्तो देखाऊ।
उहाँको हँसिलो अनुहार, मिठा कुरा अनि रमाइलो नाचगान सुन्दा देख्दा मनमा भएका पीडा सबै मेटिएर जान्छन्।
माइतैमा राम्रो
राम्रो दाजुभाइले,
नबोल्नु नबोल्नु कि हजुर के बोल्नु?
राम्रो दाजुभाइले,
माइतैमा राम्रो दाजुभाइले।
ए माइतैमा राम्रो त्यही भाइले।
हामी त्यहाँ पुग्दा आँगनमा बेसार सुकाउँदै हुनुहुन्थ्यो। एकछिनपछि चुलो चौकोतिर लाग्नुभयो।
के गर्न लाग्नु भएको छ आमा?
यहाँ चा पकाउनु लागेको छैन बा, चा पकाउनु लागेको छ। अब भात पकाउने हो, भात तरकारी केही छैन।
भात पकाउन सक्नुहुन्छ आमाले?
बसेर त सब्जी चलाउन अर्न उतार्न।
मन्धरा आमाका कान्छा भाइले गाई दिँदै हुनुहुन्थ्यो। घरको सानो काम सकेपछि भलाकुसारी गर्ने मौका मिल्यो।
मिठो मान्छे त आफै पकाएर खाइछ नि, त्यही भएर मिठो।
हिजो अस्ति हामीले पकाउँथ्यौँ के।
आयो त मिठो भएछ गुलियो, धेरै चिनी हालेको छु, गुलियो भएछ धेरै।
आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। अबको पालोमा लागौँ कुराकानीतर्फ।
सन्चै हुनुहुन्छ?
सन्चै छु अलिअलि।
अलिअलि सन्चै हुनुहुन्छ। कति राम्रै हुनुहुन्छ त हजुर त।
डान्स नबसी राम्रो त हुन्छ नि।
के के गर्न सक्नुहुन्छ काम हजुरले?
यति घाँस काट्ने, गोबरको साप्रो भयो, अब यिनीहरू बुहारी नभए फाल्न पर्यो होइन, अझै पनि अर्नै पर्यो, सकेको होइन। त्यस्तै हो,
हजुरको नाम के हो नि?
कुन्नि के भन्छन्।
याद छैन नाम?
म थाहै भएन क्या।
अहिले पनि राम्रै हुनुहुन्छ। जवानीमा त राता गाला थियो होला हजुरका है?
राम्री छ भन्थे के अरे कुन्नि,
अहिले पनि राम्रै हुनुहुन्छ नि तपाईँ?
राम्री छ हो त्यति छ भन्थे के अरे।
अब कोही यस्तै भयो, जिन्दगी गयो।
जिन्दगी गएको छैन नि, अझै धेरै छ तपाईँको। दाँत कति पनि छैनन् आमाका? दाँत कति पनि छैनन् आमाका?
गिजा नभएपछि जाँच हुन्छ न।
गिजा पनि छैनन्? कसरी खानुहुन्छ?
अरू निलो
के के खान सक्नुहुन्छ नि आमाले?
जे पनि खान्छु, मासु पनि खान्छु, अरू के खाने हो, अरू सबै खाएँ।
पहिले चाहिँ के के मन पर्थ्यो? अलि पहिला, अलि आफ्नो जवानी हुँदाखेरि के के खाना मन पर्थ्यो?
जोमान भन्ने मलाई पत्ता भएन, अब खाना जे पनि खाने।
खानुहुन्थ्यो।
जोमानको मलाई केही पत्ता भएन, केहीको थाहा भएन।
नाचगान गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन सानोमा?
यसो पनि होइन, उसो पनि होइन, केही होइन। त्यसै सौराला खसेर त्यसै कपाल फुल्यो।
कति सन्तानकी आमा हुनुहुन्छ तपाईँ? कति तपाईँका छोराछोरी कति छन्?
म बिहा गरेँ सानैमा, घरै गइनँ, बस्दै बसिनँ, रातै काटिनँ। यही भाइ कहाँ बस्छ, यी बुहारी भयो, यिनीहरूले अरे।
भाइ बहिनीलाई छोड्न मन लागेन?
अब छोड्न नबसेपछि छोड्ने मन त भएन, अन्त नगएपछि होइन। अब घरै नगएपछि त यिनलाई के छोड्नु भयो र, अन्त गइएन होइन। अनि के गर्ने यो त नि।
अरू के के गर्न आउँछ आमालाई? गीत गाउन आउँछ कि आउँदैन?
अनि गीत गाइनँ, नाच्न पनि नाचिनँ, केही पनि भएन मलाई, के गर्ने हो।
हो, नाच्नु त अलिअलि नाच्नुहुन्छ। अस्ति नाचो हेरेको थिएँ नि मैले।
अलिअलि यसो अरेको, यसो नाच भने त्यो भाइले, अनि यसो यसो गरेको, त्यति लोटे।
यति बेला त नाचो भइगयो, नाच्नु जान्नु भएको रहेछ।
यति हो नाचेको म, यति भएँ, यति हो नाचेको।
ए, योभन्दा पहिले नाचगान हेर्न जानुभयो कि जानु भएन कहिले पूजाआजामा?
हेर्ने मात्रै हो, नाच्ने गाउने केही होइन।
केही पनि गर्नु भएन।
अहिले नाच्ने त्यही हो। अनि गाउन त कसो।
पुराना भाका कस्तो थियो सम्झिनुहुन्छ? पुराना गीतहरू?
केही थाहा भएन भाइ, सिकाइदेऊ न। पानको पात,
पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात। ल,
पानको पात अनि के
माया तिमीलाई सम्झिन्छु दिनको रात।
ए हो त नि।
चिपुले नाक छुन्छ क्या? छोइदिने रहेछ त है, छोइहाल्ने रहेछ त।
हो त नि, क्या नि यो होइन, यस्तै हुँदो रहेछ क्या। नाक गिजा नबसी दाँत नबसी लौएर
अब बुढी भइसक्यो भन्ने लाग्छ कि अझै तरुनी छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
लाउँदैन लाउँदैन। मर्ने दिन आइरहन् भन्छु, यसो यताउति अरिअरि हिँड्छु, ल थोक पनि गयो, यता हिँडो उता हिँडो पाइलो अरू, अनि गरुङ्गो जिउ हुन्छ, हिँड्छु यता बाटाभरि हिँड्छु, एउपाटो घाँस काटेर ल्याउँछु।
घरमा सबैभन्दा हजुरलाई कसले माया गर्छ? धेरै माया
सबैले एकै अर्चन जस्तो लाग्छ क्या नि, कस्तो अर्चन।
हजुरलाई चाहिँ सबैभन्दा बढी माया कसको लाग्छ नि? सबभन्दा धेरै माया कसको लाग्छ?
मलाई केही थाहा हुन्न, एकै हो, एकै हो, एकै हो, यो ऊ केही पत्ता हुन्न।
एकै हो। अब एउटा गीतमा नाच्नुपर्छ, तपाईँले मिठो गाउनुहुन्छ, अब तपाईँले गीत गाइदिनुहोस्, आमा नाच्नुहुन्छ।
हुन्छ, अब आमा नाच्नुहुन्छ, अब गीत गाउनु पर्यो नि है। यो आमै त क्या राम्रो नाचेको, एउटा कम्मर दुई ठाउँमा भाँचेको, हे छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा
गजब नाच्नुहुन्छ नि, गजब गजब नाच्नु भयो नि हजुर त, एकदम राम्रो हो।
तपाईँ पनि नाच्नु बलवीरजी।
भयो भयो,
धेरै नाचेर उठ्नु लड्नु भयो।
आउनु यहाँ आउनु हजुर आमा, यहाँ आउनुहोस्। कति राम्रो नाच्नु हुँदो रहेछ नि आमा त।
राम्रो है नराम्रो त्यति घुमेको।
आमा घरमा चाहिँ किन गएर बस्नु भएन हजुर?
हजुर, अब बस्न मन लागेन, मर्न मन पनि लागेको छैन, खोइ
धेरै बाँच्न मन लाग्छ।
लागेको छैन, के लाग्दो अहिले। अब मर्न मन लाग्दैन, मर्ने दिन त आइरहन।
बस्न मनै लागेन, म त रातै काट्न सकिनँ, त्यो भएर गइनँ क्यार्ने यो त नि।
सानोमा हजुरले के के गर्नुहुन्थ्यो? सानोमा के के गर्नु?
कोदो पिस्थेँ, चामल केलाउँथेँ, अब धान कुट्थेँ, त्यही हो।
हजुरलाई केटाहरू आएन नि हेर्न? सानोमा केटाहरू आउँथ्यो होला नि त हेर्न।
अब सानैमा बिहा अरे 7-8 वर्षमा, अनि अब म हेर्न आए पनि हेर्न आए आएन, मलाई पत्ता भएन, केही थाहा भएन।
बिहानै उठ्नु पर्थ्यो होला, घाँस काट्न जानु पर्थ्यो होला। कति बजी उठ्नुहुन्थ्यो?
अब कति बेला उठ्थे,
याद छैन? ग्वाला जानुहुन्थ्यो? ग्वाला
कति बेला उठ्थे भन त,
कुन कुन ठाउँ घुम्न जानुभएको छ हजुर?
कहीँ गइनँ।
कहीँ जानु भएन? कतै जान मन छ कि छैन अब?
होइन, कहाँ मन भयो भने कसले लैदिने हो, को कहाँ जाने हो?
केही थाहा छैन। यत्तिकै रमाइलो लाग्छ, यहीँ रमाइलो लाग्छ हजुरलाई। हजुरलाई यहीँ घरमा रमाइलो लाग्छ।
रमाइलो अब नमरेपछि क्यार्ने हो त नि, दाउनी त भयो होइन।
यदि
अब लैदियो भने पनि कसलाई हो र, त्यो एउटो मान्छे छ, त्यही बुढो भएछ, अब मदेखि त्यो भएछ, अनि कहाँ लैदियो भने त्यो भैँसी सार्छ, गाई सार्छ, दुहुन्छ, त्यति त हो।
हजुरको नाम भनिदिनु बुवा।
धर्मनाथ भट्टराई
कति वर्षको हुनुभयो हजुर?
भएँ। अब तपाईँको 3 साल हो, 3 सालले त्यो 72 73 लाग्यो।
भनेपछि 72 वर्ष हुनुभयो, 73 वर्ष हुनुभयो, 73 लगाइजानुभयो। बुढी आमाको भाइ हुनुहुन्छ तपाईँ।
म भाइ हो,
कुन चाहिँ भाइ हो हजुर?
म भाइ भनेको कान्छो भाइ हो। एउटा दाजु हुनुहुन्थ्यो, बित्नुभएको थियो पहिल्यै। अब भाइ म मात्रै भएँ। अब
कति सालमा आउनुभएको थियो यहाँ बसाइ सरेर? पुरानो घर कहाँ हो?
पुरानो घर हो पर्वत।
पर्वत। कति सालमा आउनुभयो यहाँ?
हामी 43 सालमा आयौँ, 43 साल फागुनमा। तपाईँको घर हो ठुलीपोखरी गाविस पर्वत,
ठुलोपोखरी गाविस।
ठुलीपोखरी गाविस।
आइसकेपछि फेरि जानुभएको छ कि नै पुरानो ठाउँमा?
म गएको छु।
जानुभएको छ? आफन्तहरू उतै हुनुहुन्छ?
छन् त।
त्यो ठाउँको कतिको माया लाग्छ?
माया त लागेन नि त, अब छोडियो। अब त्यहाँ देख्दाखेरि दिक्क लाग्दो छ। अब के गरेर बरियासम्म बसियो उहाँ सानो सानो फोटा है। अनि त्यहाँ मेरा सन्तान अब के कान्छाका छोराहरू छन्, अब अरू त अब यहीँ यहीँ छन्।
तपाईँका सन्तान कति छन् अहिले? तपाईँका सन्तान कति छन्? ए कतिजना बस्नुहुन्छ यो घरमा अहिले?
यो घरमा त 4जना, दिदी, म, दुईटी दुलै।
ए
हाम्रो फेरि यस्तो छ कि परिवार पनि कोही छैनन् अरू,
ए तपाईँहरू मात्रै बाँकी हुनुहुन्छ?
नानी बच्चा पनि छैनन् क्या।
ए
अब दिदीका पनि भएनन्, हाम्रो पनि छैनन्। किन भन्दा दुईटी दुलै गरेर पनि
दुईटी ल्याउँदा पनि छैन?
छैनन् भनेपछि यस्तो यो गर्ने खाने मर्ने जाने त्यति छ यहाँ सकन्जेली।
ए ए
नसक्दा छैन उपाय। अब खेतीकै छैन, यस्तै हो, बेसाउने खाने। अब यसो यसो अब यसले त्यो अहिले बल्ल भत्ता दिएको छ, त्यही यसो त्यो दिदीको भत्ता आउँछ अलिकति। अब त्यही हो।
ए ल, हस् हस् हुन्छ।